माधव कुमार नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी यति बेला सङ्कटको डिलमा पुगेको छ। केही दिन अगाडि मात्रै पार्टीमा प्रवेश गरेका वामदेव गौतमले एक सार्वजनिक कार्यक्रम मार्फत आफूलाई पद होइन काम दिनुपर्ने, यदि त्यसो नभएको खण्डमा पार्टीमा नरहने चेतावनी दिएसँगै यो पार्टीको राजनैतिक भविष्य अब कसरी अगाडि बढ्छ प्रश्नहरू खडा भएका छन्। अर्कोतर्फ पार्टीले रामकुमारी झाँक्रीलाई जुन खालको कारबाहीको प्रक्रिया अगाडि बढाएको थियो, त्यो प्रक्रियाले समेत पार्टीभित्र दरारहरू उत्पन्न भइरहेका छन्। सँगसँगै पार्टी अध्यक्ष माधव कुमार नेपालको पतञ्जलि जग्गा प्रकरणको विषयले पनि पार्टी यति बेला सङ्कटमा पुगेको छ। पार्टी अध्यक्षको राजनीतिक भविष्य नै सङ्कटमा परिरहेका बेला पार्टीले यस खालका गतिविधिहरू अगाडि बढाएपछि अबको पार्टीको राजनीति कसरी अगाडि बढ्छ त्यो भने शङ्काको डिलमा नै रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको राजनीतिक जीवन सङ्कटको अवस्थामा पुगेको छ। पार्टी विभाजन गरेर एकीकृत समाजवादी गठन गरेका नेपाल आज आफ्नै पार्टीमा अलग्गै भएर बसेका छन्। पतञ्जलि जग्गा हिनामिना प्रकरणमा संसद सदस्यताबाट वञ्चित भएका नेपालको राजनीतिक भविष्य अब धमिलो देखिन थालेको छ। एकीकृत समाजवादी गठनको 3.5 वर्षपछि पार्टी आज विघटनको सङ्घारमा पुगेको छ। दिनौँ नेता र कार्यकर्ताहरू एमालेमा फर्किरहेको अवस्थामा पार्टीमा बाँकी रहेकाहरू नै अब नेतृत्व विरुद्ध खडा भएका छन्। यही सन्दर्भमा पार्टीकी नेत्री रामकुमारी झाँक्रीले अध्यक्ष नेपाललाई मरेको सिनोको संज्ञा दिँदै अर्ली महाधिवेशनको माग गरेकी थिइन्। झाँक्रीको यो अभिव्यक्तिले पार्टीमा हलचल मचाएको छ। उनले लुम्बिनी प्रदेशको युवा सङ्घ भेलामा माधवमाथि चर्को आक्रोश व्यक्त गर्दै पार्टीमा उनको विकल्प खोजिनुपर्ने बताएकी थिइन्। यो केवल व्यक्तिगत असन्तुष्टि मात्र नभएर पार्टीमा बढ्दो आन्तरिक असहमतिको प्रतिबिम्ब हो। पार्टीले झाँक्रीलाई पटक पटक स्पष्टीकरण सोधे पनि उनले यसलाई बेवास्ता गरेकी छन्। केन्द्रीय अनुशासन आयोगको 3 दिने अल्टिमेटमदेखि सचिवालयको 7 दिने म्यादसम्म झाँक्रीले उपेक्षा गरिरहेकी छन्। यसले पार्टीको अनुशासनीय संयन्त्र नै कमजोर भएको सङ्केत दिन्छ। यसैबीच भर्खरै पार्टी प्रवेश गरेका वामदेव गौतमको असन्तुष्टिले माधवको समस्या झनै बढाएको छ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक रहेका गौतमलाई तेस्रो वरीयतामा राखेर पार्टीमा भित्र्याएको थियो, तर उनले एक साता नबित्दै पार्टी नेतृत्वमाथि असन्तुष्टि जनाउन थालेका छन्। गौतमले आफूलाई उचित जिम्मेवारी नदिए पार्टीमा धेरै बस्न नसक्ने चेतावनी दिएका छन्। उनको भनाइअनुसार पदका लागि मात्र पद सिर्जना गर्ने काम नेकपा यसले गर्नु हुँदैन। यो अभिव्यक्तिले माधवलाई थप दबावमा पारेको छ, किनकि गौतमको आगमनले पार्टी सबल हुने अपेक्षा गरिएको थियो।
यो पार्टी निर्माण गरिसके के गर्न चाहन्छौँ, मैले त्यस सम्बन्धमा काम गर्न चाहन्छु। यो धेरै त्यस्ता किसिमका विषयहरू उठेका छन्। मलाई के पद दिने, मलाई चाहिन्न पद। मैले त्यो पहिले पनि भनेको छु, मलाई काम दिनुहोस्। काम दिनको निम्ति तपाईँहरूले कुन पद सिर्जना गर्नुपर्छ, काम सहीको सिर्जना गरिदिनु, पद सिर्जना गरिदिनुहोस्। काम बिनाको पद मलाई चाहिँदैन, कुनै पनि हालत चाहिँदैन। म बस्दा पनि बस्दैन। यदि तपाईँले पद दिनुहुन्छ तर काम गर्ने क्षेत्र दिनुहुन्न भने म धेरै लामो समय तपाईँहरूसित बस्न सक्दैन।
नेकपा यसको सङ्कट केवल नेतृत्वमा सीमित छैन। 2079 सालको निर्वाचनमा पार्टीले राष्ट्रिय दलको मापदण्ड पूरा गर्न सकेन। प्रत्यक्षतर्फ मात्र 10 सिट जितेर संसदमा पुगेको पार्टी अहिले समानुपातिकबाट आएका सांसदहरूमा पनि समस्या देखिएको छ। माधव नेपाल आफै संसद सदस्यबाट वञ्चित भएपछि पार्टीको मनोबल झनै घटेको छ। यस्तो अवस्थामा माधव नेपालले एकताको पहल गर्दै माओवादी केन्द्रदेखि विप्लव नेकपासम्म वार्ता जारी राखेका छन्। उनको यो रणनीति पार्टी अस्तित्व जगाउनका लागि अपनाएको अन्तिम विकल्प मानिन्छ। तर यी दलहरूसँगको एकताका लागि विभिन्न शर्तहरू छन्, जसले प्रक्रियालाई जटिल बनाएको छ। माधव नेपालको वर्तमान अवस्था उनको राजनीतिक जीवनकै सबैभन्दा कठिन परीक्षा हो। एमालेबाट निस्किएर आफ्नै पार्टी बनाएका नेपालले अब त्यही पार्टीमा आफूविरुद्ध विद्रोह देखिरहेका छन्। यसले उनको नेतृत्व क्षमतामाथि गम्भीर प्रश्न खडा गरेको छ। पार्टीमा सङ्गठनात्मक संरचना कमजोर छ भने वैचारिक स्पष्टता पनि छैन। यसका कारण एकीकृत समाजवादी अन्य दलहरूसँग प्रतिस्पर्धा गर्न असमर्थ देखिएको छ। नेताहरूको निरन्तर पलायनले पार्टीलाई सङ्गठनात्मक रूपमा खोक्रो बनाइरहेको छ। माधव नेपाल भने यी सबै समस्याका बावजुद हार नमान्ने भनिरहेका छन्। उनले कम्युनिस्ट आन्दोलनको भविष्य समाप्त नभएको र पार्टीमा समस्या आउँदैमा डराउनु पर्ने अवस्था नरहेको भनिरहेका छन्। तर राजनीतिक वास्तविकता यो छ कि उनको पार्टी दिनानुदिन कमजोर हुँदै गइरहेको छ। नेकपा एकीकृत समाजवादीको भविष्य अब माधव नेपालको राजनीतिक रणनीतिमा भर पर्दछ। यदि उनले आन्तरिक समस्याहरूको समाधान गर्न सकेनन् र एकताको पहललाई सफल बनाउन सकेनन् भने पार्टीको अस्तित्व नै सङ्कटमा पर्न सक्छ। यो माधव नेपालको राजनीतिक जीवनको निर्णायक मोड हो, जसले उनको भविष्य र नेपाली कम्युनिस्ट आन्दोलनको दिशा निर्धारण गर्ने देखिएको छ। रामकुमारी झाँक्रीले अध्यक्षमाथि त्यो खालको सार्वजनिक कार्यक्रम मार्फतै प्रश्नहरू खडा गरेपछि पार्टीले उनलाई स्पष्टीकरण सोध्यो। स्पष्टीकरण सोधिसकेपछि यो विषय पार्टीभित्र थप बल्झिरहेको छ। त्यसैले गर्दा पनि माधव कुमार नेपाल र उनको पार्टीको राजनैतिक भविष्य अब के हुन्छ यसै भन्न सकिने अवस्था छैन।